साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको विषयवस्तु छ जीवन बीमामा समान बीमाङ्कमा पनि किन फरक फरक प्रिमियम निस्किन्छ। तपाईको छिमेकीले पनि 50 लाखको बीमा गरे हुन्छ, तपाईले पनि 50 लाखको बीमा गर्यो भने तपाईको छिमेकीमा प्रिमियम र तपाईको छिमेकीको बीमाङ्कको प्रिमियम र तपाईको प्रिमियम किन फरक फरक हुन्छ? साथीहरू, आज म यसैको बारेमा तपाईहरुको लागि बुझाउन गइरहेको छु। त्यसैले यो भिडियो एकदम महत्त्वपूर्ण छ, तपाईले पुरा हेर्नुहोला। तपाईले पुरा हेर्दाखेरि मात्रै यसको चाहिँ वास्तविक यथार्थ तपाईले बुझ्न सक्नुहुन्छ। भिडियो पुरा हेरेर साथीहरू, यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आदरणीय साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
साथीहरू, समान बीमाङ्कमा पनि प्रिमियम बीमा शुल्क किन फरक फरक हुन्छ भन्ने कुरा अब म तपाईहरुलाई सविस्तार चर्चा गर्दैछु। साथीहरू, यो एकदम बुझ्नुपर्ने कुरा हो। यो कुरा बुझ्दाखेरि मात्रै तपाईले बीमामा वास्तविक कुराहरू तपाईमा भएको भ्रमहरू हट्न सक्छ। किनभने बजारमा कुनै पनि कुराहरू पनि समान, एउटै सामान पनि सबै ठाउँमा समान मूल्य हुँदैन, मूल्य फरक फरक नै हुन्छ। कतिपय कुराहरूको समान मूल्य भए तापनि कतिपय कुराहरूको फरक फरक हुन्छ। त्यसैले जीवन बीमामा पनि फरक फरक बीमाङ्कमा फरक मूल्य अथवा समान बीमाङ्कमा पनि समान फरक प्रिमियम अथवा बीमा शुल्क किन यो भइरहेको छ त, के कारणले यो हुनुपर्ने? बजारमा हामीलाई कुरा गर्दाखेरि जहिलेसुकै फलानाको चाहिँ यतिको बिमा, मेरो यतिको बिमा, उसको चाहिँ सस्तो, मेरो चाहिँ महँगो, यो खालको कुराहरू हामीलाई गरेको हुनाले पब्लिकले यसको विषयमा चाहिँ धेरै प्रश्नहरू आएको हुनाले मैले आज यो भिडियोको बारेमा तपाईहरुलाई, यो विषयको बारेमा तपाईहरुलाई भिडियो बनाएको छु। साथीहरू, समान बीमाङ्कमा पनि बीमा शुल्क फरक फरक हुनको कारणहरूमध्ये एउटा कारण हो बिमितको उमेर। साथीहरू, उमेरको कारणले बीमाङ्क समान भए तापनि प्रिमियम फरक फरक हुन्छ। किन भन्दाखेरि कम उमेरको मान्छेको प्रिमियम कम लाग्छ भने बढी उमेरको मान्छेको प्रिमियम बढी लाग्छ। किन बढी उमेरको मान्छेलाई किन प्रिमियम बढी भन्दाखेरि साथीहरू, मान्छेको उमेर जति बढ्दै गयो उसको जीवनमा रिस्कहरू हुन्छ, उसको जीवनमा धेरै खालको रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ, उसलाई भोलि हार्ट एट्याक हुन सक्ने सम्भावना बढ्दै गइरहेको हुन्छ। यस्ता विभिन्न कारणले पनि जीवन बीमामा समान बीमाङ्कमा फरक फरक प्रिमियम हुने एउटा कारणहरू मध्येमा एक नम्बरको कारण यो हो। अर्को छ बीमाको प्रकार। साथीहरू, बीमाको प्रकारको कारणले पनि प्रिमियमहरू, बीमा शुल्कहरू फरक फरक हुन्छ। किनभने एउटै समान बीमाङ्क समान खालको पोलिसी सबैमा हुँदैन। मोबाइलहरू जसरी फरक फरक फिचरको फरक फरक विशेषताको मोबाइल हुन्छ, त्यस्तै बीमा पोलिसीहरू पनि त्यस्तै खालको हुन्छ। त्यसैले बीमाको प्रकारले पनि जीवन बीमा पोलिसीमा बीमा शुल्क फरक फरक हुन्छ। जस्तै इन्डोमेन्ट प्लानको सावधिक जीवन बीमाको सस्तो हुन्छ भने अर्को money back plan, pension plan जति पनि बजारमा अन्य कुराहरू नाम आएको छ यो पोलिसीहरूमा प्रिमियम बढी हुन्छ। किन भन्दाखेरि त्यहाँ बिचमा रिटर्न पाउनेदेखि लिएर अन्य अन्य कुराहरू पनि भइरहेको हुनाले, अर्को सेवा सुविधा पनि भएको हुनाले त्यसमा प्रिमियम फरक आएको कारण त्यो हो। समान बीमाङ्कमा पनि प्रिमियम फरक हुन कारण एउटा हो। अर्को छ बीमाको अवधि। जीवन बीमाको अवधि कति वर्ष राख्ने, त्यो कुराले पनि समान बीमाङ्कमा प्रिमियम फरक फरक हुन्छ। कसैले इन्डोमेन्ट प्लान लियो तर उसले 15 वर्ष टर्म मात्रै टर्म लियो भने उसको प्रिमियम अलि महँगो हुन सक्छ। कसैले म 20 वर्ष राख्छु अथवा 18 वर्ष राख्छु अथवा 27 वर्ष राख्छु अथवा 25 वर्ष राख्छु, उनीहरूले जति समय उसले पाउन सक्छ त्यति नै टर्म राख्न सक्छ। त्यो अवस्थामा उसको प्रिमियम कम हुन सक्छ। स्मरण रहोस्, बिमा अवधि कममा प्रिमियम हाई तिर्नुपर्ने हुन्छ, प्रिमियम बढी लाग्छ भने बोनस रेट अलिकति कम हुन्छ। अनि बीमा अवधि चाहिँ बढी टर्म राख्यो भने बिमा शुल्क कम अनि बोनस रेट चाहिँ हाई हुन्छ। त्यसैले यो कारणले पनि फरक फरक बीमाको अवधिको कारणले पनि जीवन बीमामा बीमा शुल्क फरक फरक हुन्छ। अर्को छ बिमितको पेसा। साथीहरू, बिमितको पेसाले पनि जीवन बीमा शुल्कमा फरक पार्दछ। साथीहरू, नर्मल कृषि गर्ने अथवा कुनै जोखिम कुनै पनि नभएको मान्छेहरूलाई समान बिमाङ्कमा फरक अथवा कम शुल्क लाग्छ। फर इक्जाम्पल, तपाईँ एउटा नर्मल कृषि पेसा अथवा अफिसको काम गरिरहनु भएको छ, तर कोही मान्छे डोजर अपरेटर छ, तर उमेर त सेम सेम छ भने यदि डोजर अपरेटरको अथवा जोखिम मोलेर जुन ठाउँमा काम गर्छ र ट्रेकिङमा गइरहेको हुन्छ कोही कोही मान्छे पेसामा, त्यो अवस्थाको मान्छेलाई प्रिमियम बढी लाग्न सक्छ। यस्ता खालको प्रिमियम बढी लाग्ने पेसाहरू धेरै प्रकारका छन्। त्यसैले यो कारणले पनि जीवन बिमामा समान बिमाङ्कमा फरक फरक प्रिमियम लाग्नको कारण यो हो। अर्को छ कम्पनी फरक भएको कारणले पनि बिमा पोलिसीको शुल्क फरक फरक हुन सक्छ साथीहरू। त्यसैले कुनै कम्पनीको सेम पोलिसीको अलिकति कम हुन्छ भने कुनै कम्पनीको सेम पोलिसीको इन्डोमेन्टकै अलिकति बढी हुन सक्छ। त्यो कम्पनीले आफूले निर्धारण गरेको त्यो बिमा पोलिसी बनाउँदाखेरि निर्धारण गरे अनुसारको तरिकाले हुन्छ। तर यसमा चाहिँ धेरै फरक चाहिँ हुँदैन, तर हल्का हल्का अलिकति फरक हुन सक्छ। अर्को राइडर सुविधाको कारणले, जस्तै जीवन बिमा लेख लिँदाखेरि हामीले जीवन बिमा लेख किन्दाखेरि नर्मल बिमा त अलरेडी त्यो बिमासँग एट्याच भएर आउँछ, तर तपाईँले अन्य सुविधाहरू म लिन्न भन्न पनि सक्नुहुन्छ। तर जीवन बिमा भएपछि हामीले लिनै पर्ने हुन्छ। जतिवटा राइडर्स थप्यो त्यति नै तपाईँलाई शुल्क महँगो हुँदै जान्छ, शुल्क प्रिमियम थप्नु पर्ने हुन्छ। साथीहरू, यसमा जस्तै ADB, PWB, sorry ADB, PTT permanent total disability, ADB accidental death benefit, PWB premium waiver benefit, हैन, भोलि अपाङ्ग भएको केसमा बिमा शुल्क छुट मिना, MIB monthly income benefit, भोलि अपाङ्ग भएर काम गर्नै नसक्ने अवस्थामा र पर्मानेन्ट टोटल डिसेबिलिटी भएर बसेको अवस्थामा आउने भत्ताको कुरा गरिरहेको छु मैले। त्यस्तै सिआई भनेको हाम्रो सूर्यज्योतिमा 35वटा प्राणघातक रोगको कभरेज हुन्छ, अरूको सवालमा अलिकति कम पनि हुन सक्छ। त्यसैले यस्ता खालको राइडर्सहरूको कारणले पनि बिमा शुल्कमा फरक फरक बिमाङ्क एउटै भए पनि हुन्छ, बिमाङ्क एउटै भए पनि फरक फरक बिमा शुल्कको कारण हुन्छ, फरक फरक बिमा शुल्क निर्धारण गरिएको हुन्छ। साथीहरू, यो कारणले तपाईहरुलाई जीवन बिमाको प्रिमियम समान बिमाङ्कमा फरक फरक हुन्छ भनेर मैले तपाईलाई जानकारी दिएको छु। अब यदि तपाईलाई अझ कुनै कुरामा सोध्नु परेमा र तपाईलाई कुनै सर्भिस चाहिएमा तपाईलाई म अनुरोध गर्न चाहन्छु कि मेरो मोबाइल नम्बर 9818256023 अनि मेरो वाट्सएप नम्बर 9818256023 र इमेल rubote2015@gmail.com मा तपाईले सम्पर्क गरेर मलाई तपाईको जिज्ञासा पनि राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा म निशुल्क अथवा तपाईलाई जीवन बीमा सम्बन्धी काउन्सिलिङ, कुनै किसिमको काउन्सिलिङ आवश्यक परेमा म तपाईलाई निशुल्क सेवा दिन चाहन्छु। त्यसैले तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।